झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते,
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा।
बुढाबुढी ब्लग्समा।
आज फेरि नयाँ भ्लग लिएर हामी हजुरहरूमाझ आइसकेछौँ। आज चाहिँ दिउँसोबाट भ्लग स्टार्ट हुँदैछ। अनि अहिले चाहिँ धरानमा यस्तो गर्मी छ, गर्मी त एकदमै छ होइन, तर हल्का पानी पर्ला कि जस्तो थियो, छिटायो फेरि गयो। अनि भित्र बस्दा पनि अपपी छ। त्यही हो। अनि दिउँसोबाट भ्लग स्टार्ट गर्दैछौँ। अनि अहिले चाहिँ अब हाम्रो एडिट सेडिट बाँकी छैन, खानासाना खायौँ।
अब भिडियो पोस्ट गर्नुपर्ने छ।
अब भिडियोको कामहरू बाँकी हुन्छ दिउँसो, एडिट गर्ने काम टोटली उहाँको हो। अनि त्यसले त्यो कामहरू सकेर चाहिँ हामी हजुरहरूलाई फेरि भेट्छौँ।
अहिले चाहिँ यस्तो छ मौसम, हावा मजाले चलिरहेछ। अघि चाहिँ एक्कासी गर्मी भएको थियो, अघि चाहिँ पुरा गर्मी थियो, अहिले चाहिँ पानी पर्ला जस्तो भएर अलिक शीतल शीतल भएको छ। त्यही हो, हाम्रो कान्छो पनि आइसकेको छ होइन। ब्रदर, हेलो ब्रदर,
पानी छैन धरानमा, पानीको बिजोग छ।
ओभर बिजोग छ। अघि भाइलाई लिएर आएको कि होइन, ट्याङ्करले बाँड्दै रहेछ त्यस्तो।
कहाँ हामी थाप्नुपर्छ, अब थाप्ने स्थिति आइसकेको छ।
गाइज होइन, अब भोलि पनि धारामा पानी आएन भने चाहिँ हामी पनि बिजोग हुनेवाला छौँ होइन।
पानी पऱ्यो त्यो बेला।
पानी सकियो अब सबै ट्याङ्कीमा। यहाँ चाहिँ हाम्रो फेरि के आएको छ,
ल यहाँ चाहिँ हाम्रो अब गिफ्ट आएको रहेछ होइन।
गिफ्ट चाहिँ कसले पठाएको भन्दाखेरि चाहिँ यहाँनिर नाम छ रिया क्लोथ्स। रिया क्लोथ्स भनेको हाम्रो रिया भान्जी, श्रेया भान्जीहरूले पठाएको।
Close and
यो चाहिँ के अरे उता सुजाता दिदी इजरायलमा होसिन्छ नि त भान्जीहरूको मम्मी चाहिँ।
close and
अनि दिजूले चाहिँ
उ त्यो कैँची
मलाई अस्ति नै भनिसकेको थियो कि केही पठाइदिन्छु भनेर, त्यही आएको हो कि जस्तो लागिरहेछ। हेरौँ के रहेछ है।
काट्छु कि।
ल यहाँ चाहिँ गिफ्ट ओपनिङ हुँदैछ होइन।
त्यही गिफ्ट यहाँ चाहिँ के छ कसो छ त्यो केही थाहा छैन हामीलाई खासमा चाहिँ, तर आउँदैछ भन्ने चाहिँ थाहा पाएको थिएँ मैले।
हामीलाई पनि हो र।
हिजो भान्जीले मेसेज गरिसकेको रहेछ।
यो झोलामा चाहिँ के रहेछ?
सबैजना एक्साइटेड छन् के छ गिफ्टमा भनेर।
यहाँ सम्पूर्ण तयारी कपडा होलसेल मूल्यमा पाइन्छ।
पाइन्छ।
उसलाई पनि हतार लागिरहेको छ
कोकी
को तँलाई चाहिँ किन हतार लागेको?
मेरो पनि आयो कि भनेर।
उसको पनि आयो भनेर।
भाइ स्पर्श बाबु पो आयो।
बा के हो, मक्क पऱ्यो बा स्पर्श
बोतल आएछ।
के हो यस्तो?
बाबु अरे। ओ my God,
thank you Riya दिदी, thank you.
नगर्नु त्यस्तो नगर्नु।
के छ के छ?
बेला खोइ
वाउ,
Thank you Riya दिदी, thank you,
साप्न रिया दिदी, श्रेया दिदी पनि हो नि।
के अरे बोतल किनेको धेरै।
thank you,
ए छोड, ए एकछिनै पिन्छ है।
thank you, thank you.
अब ड्रइङ गर्छ होला नि।
ओ my God.
हाम्रो रिया भान्जीले बोतल किनेको भ्लग हेरेको थियो कि क्या?
एकदम धेरै बोतल चाहिन्छ यसलाई भनेर होला बोतल पठाइदिन्छु।
ल एउटा पानी त्यसमा लग्यो भने त टन्न।
बाब्रे, फिपी सानी आमालाई पनि रहेछ।
ओ my God, फिफी दङ्ग।
के हो यो?
अन्त सानी
फिपी अनि सानी आमा अरे हो।
ल फिफी दङ्ग है।
फिपी चाहिँ हजुर इन्टरनेसनल फिपी भइसो होइन। अनि सानी आमा
ल thank you छोरीहरू, श्रेया, रिया, thank you so much.
के छ खोजिन्छु न, अब आज त के स्पेसल
कस्तो राम्रो।
हेरौँ।
हेर्छु न, हेर्ने त हो नि।
वाउ, ओहो मलाई चाहिरहेको थियो, thank you so much. अबि चाहिरहेको थियो क्या मलाई।
आहा कति राम्रो विन्चिटर पो रहेछ त।
नाइस हौ, यो त मलाई काम लाग्ने रहेछ।
ए अन्त सबै हेरिसिन्छ को कोलाई एक्सर्साइज गर्नु गएको देखेर हो क्या,
ए हो।
त्यही भनेर thank you छोरी।
मलाई काम लाग्ने रहेछ अरे।
यो स्थितिमा त अब मरिदिन्न।
ठ्याक्क अस्ति मैले कहिले हेरेको थिएँ है।
This is for Coco. ए ल ल समात समात
This
फुर्किङ, फेरि फुर्किङ।
is for Coco.
ल यो पक्री, ल कोको, ए ल ल पक्री, तेरो हो लु।
आउने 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 आउने।
यहाँ
ए ए ल उता बुवाले दिसिन्छ।
खान्छ।
यो चाहिँ माइजू अरे, चाहिँ मलाई रहेछ लिपस्टिक हो, मलाई थाहा छ।
पठाइदिन्छु भन्छ अरे नि, यसको लागि चाहिँ thank you Sujata दिजु, हजुरलाई धेरै धेरै धन्यवाद।
कैँची खै, कैँची कैँची खै।
मेरो सकिन पनि लागेको थियो यो मेरो लिपस्टिक, यो मेबेलिनको लिपस्टिक चाहिँ नि के अरे सकिसकेको थियो, मेरो किन्ने बेला पनि भएको थियो।
कैँची देऊ रे।
Thank you दिजु, हजुरले बुझेर पठाइदिएछ, धेरै धेरै धन्यवाद।
कहाँ उता जा।
राम्रो रहेछ कलर पनि, thank you. यो चाहिँ सुजाता दिजूले पठाइदिएको हो, मेरो लिपस्टिकको लागि पनि thank you. अझै झोला छ हौ। स्तुतिको लागि रहेछ यो चाहिँ, स्तुतिको सबैजनालाई पठाइदिएछ।
त्यही भने है।
कति दुःख गरे होला। आहा, व्हाइट कलरको टी सर्ट स्तुतिलाई।
ओहो कस्तो राम्रो कुल के
ल गर्मीमा कस्तो शीतल कपडा रहेछ।
कस्तो राम्रो।
आहा। ल thank you स्तुतिको तर्फबाट। स्तुति आएर नै हेर्छ।
नयाँ लुगाको बास्ना तिमीलाई मिठो लाग्यो कि क्या हो?
माइतीबाट ल्याएँ कि के हो यो त? आमा
केशर मामा।
केशर मामा
यहाँ केशर मामा पनि छ। ल
बुवा
बुवा ओहो।
ल बुवा पनि अरे ल
आमा सबैले के के कसो कसो लाउने भनेर
बुवा दङ्ग, my God.
भने
ए यो बुवालाई अरे, ल बुवा लिस्यो, हाफ प्यान्ट रहेछ।
ल thank you. ल बुवा पनि दङ्ग पर्नुभयो।
के हो होला चाहिने चिज जस्तो लाग्यो त मलाई त।
हो र के भन्छ हौ, म त बिहोस हुन्छु कि क्या हो।
ल मर्निङ वाक
ओ my God. ल म चाहिँ ओभर ह्याप्पी भएँ होइन।
राम्रो रहेछ। मर्निङ वाकमा चाहिरहेको थियो र हजुरलाई यस्तो टाइपको
हो
त्यही त कस्तो सबै ऊ गरेको के चाहिने चाहिने।
सबैलाई। त नि
अस्ति तिमीले टी सर्ट हेरेको थियौ नि त्यहाँ, त्यो कति सयको भन्दा हामी वाक गरेर आउँदा मैले पनि टी सर्ट हेरेको थिएँ कि त्यहाँ।
ए हो र।
आहा, लु सबैलाई चाहिने चाहिने कुराहरू पर्यो रे। अनि धेरै धेरै धन्यवाद भान्जीहरूलाई होइन।
खानु हुँदैन यो खाना ल भान्जीहरूलाई धन्यवाद होइन धेरै धेरै, अनि सुजाता दिज्यूलाई पनि धेरै धेरै धन्यवाद।
अब म कल पनि गर्छु, कल गर्नु ल भनिसकेको थियो। यो सानो
जस कसरी हौ, जे चाहिएको त्यही ठ्याक्कै ठ्याक्कै किन है,
अब भान्जीले बिजुली अचार भन्नु
त्यही भने
मलाई त अचम्म लाग्यो।
मनसँग मन मिल्यो भने त्यस्तो हुन्छ क्या।
मिलेको थियो।
अब मलाई लिपस्टिक ठ्याक्कै चाहिरहेको थियो, अस्ति दिजूले सोध्दै भइसिन्थ्यो क्या, अस्ति नै पठाइदिन्छु कहिले भनिसकेको थियो नि त, कोही आयो भने भनेर, अनि चाहिरहेको थियो कि ठ्याक्कै। Thank you, thank you, thank you so much यसको लागि। यो स्तुतिले पछि आएर हेर्छ।
ल Coco is eating.
Bacon.
Oh my god. आमामामामा के हो यस्तो?
खै म एउटा
लुगा हटाइन्छ,
अलिक उता गरेर दिएन, अलिक उता गरेर दिएन, यता फर्केर दिएन।
मलाई त खोसेर खान्छ अब।
आ के हो यस्तो? ओइ मिठो लाग्यो यहाँ कोको यहाँ हेर्दैछ, यहाँ प्याकेट हेर्दैछ।
हेलो
हेलो हेलो, नमस्ते माइजू।
नमस्ते भान्जी। ल सामान हामीले पायौँ, कस्तो राम्रो राम्रो सबैलाई चाहिने चाहिने चिज भयो अरे। अनि thank you, धेरै धेरै धन्यवाद।
नमस्ते।
नमस्ते दिजु पनि भइसिन्छ यता।
Thank you नमस्ते।
नमस्ते।
Thank you है, मलाई एकदम अस्ति भर्खर हेरेको थिएँ कि ठ्याक्कै के
चाहिरहेको थियो अरे दिजूलाई त। अनि हामी के भन्दै थियौँ भर्खर, अब कसरी सबैलाई चाहिने चाहिने चिज ठ्याक ठ्याक भएछ अरे। मामालाई पनि चाहिरहेको थियो अरे, ल मर्निङ वाक जानलाई भयो। हजुर
मामालाई र बुवालाई।
अँ भयो, एकदमै राम्रो।
अनि कोको पनि छ।
खाइसक्यो, म प्याकेट खोस्या खोसेँ। को को यहाँ आइज? ए यहाँ दिदीले thank you यता। कहाँ गएको?
हेलो
हेलो
अड्क्यो क्या हो?
नेट अलिकति बेना।
मक्ख पऱ्यो।
बाबुलाई बोतल पनि बोतल।
अँ बोतल, ए बोतल त कति किन्छ किन्छ यसले, मक्ख पऱ्यो बोतल। अँ
सम्झेर हाल्दै कि।
त्यही त नि, सबैलाई राम्रो राम्रो गिफ्ट पठाइदिन्छ त, कति दुःख गरे हो कुनि गिफ्ट चाहिँ किन पठाउनु पर्यो के घरिघरि भन्छु म त। ल हाम्रो भान्जीहरू यता भइसिन्छ यहाँ।
हेलो हेलो, ल यहाँ हामी हाम्रो भ्लगमा छ है।
ए हाम्रो श्रेया भान्जीहरूले पनि च्यानल खोलिसकेको छ है, श्रेया रिया फन भनेर, कस्तो राम्रो राम्रो भ्लगहरू हाल्छिन्छ। अझै कुकिङ मैले थाहा पाइसकेँ हेरेरै, श्रेया भान्जीले यस्तो मिठो पकाइसिँदो रहेछ भनेर मैले थाहा पाइसकेँ। हजुरहरूलाई केही टिप्स लिनु छ भने च्यानल हेरे हुन्छ है, एकदमै मिठो मिठो हिजो कस्तो मिठो पक्कु बनाएर हालिराखेको थियो।
अब हाम्रो चाहिँ खाने कहिले नसिब हुने होला है।
हिजो तर अब आइसक्यो पाउँछु नि।
अब ऊ काठमाडौँ आयो भने पनि मलाई नलाने अरे नि, अब के गर्नु
आउँछौँ हामी त अब। लगाउँला नि, किन नलानु र, भान्जीहरूको पनि बस्ने गरी जाउँला नि अब।
है।
हो नि, बस्ने गरी आउनुपर्छ।
त्यही त नि, आइहाल्छौँ नि आयो भने त।
अब आयो भने चाहिँ टाइम लिएर आउने क्या, अस्तिको जस्तो होइन कि।
हतार हतार भयो अस्ति नै पनि। लाइसो
मैले लाएँ।
ठिकै भयो,
कस्तो राम्रो, भोलिदेखि मर्निङ वाक जान्छु होला है।
मैले नोटमा पनि लेख्दै थिएँ।
कस्तो राम्रो क्या।
ठिक्क भएछ हजुरलाई।
ठिक्क भएछ क्या, साइज पनि फेरि थाहा पाएको के।
झन्डै झन्डै मेरो अन्दाजले।
हो, अन्दाजले हुन्छ नि त। श्रेया भान्जी दुब्लाइसक्यो क्या, अलिक दुब्लाएको जस्तो देख्छु अस्ति आउँदा भन्दा हो।
हो।
ए
त्यही त। ल ल हस् भयो अब, हस् फेरि कुरा गर्दै गरौँला नि ल। ल बाई बाई।
बा।
यहाँ सुजाता दिजूले पठाइदिएको लिपस्टिक पनि ट्राई गरेँ, एकदम राम्रो लाग्यो।
है
ए
म ट्राई गर्छु नि।
मेबिलिनको यो मैले यो युज गर्छु कि राम्रो लाग्छ कि, दिजूले ठ्याक्कै यही पठाइदिएछ। त्यसको लागि चाहिँ सुजाता दिजूलाई धेरै धेरै धन्यवाद। अब हामी लिची खान लागेको, लिची यो सिजनको अस्ति फर्स्ट लिची खाएको तर राम्रो परेन
लिची आएको छ।
नबस्न कान्छु।
खै त के हो त्यो। अनि आज चाहिँ सेकेन्ड टाइम खाँदैछु
ल राख्नु न प्लिज।
त्यो प्लेटले त त्यसमा हाल्नु त।
तर यो चाहिँ राम्रो छ जस्तो छ। प्लेट यहाँ चाहिँ आजको हाम्रो लिची ल्याएको छ, मिठो छ। औँसा बन्ड अरे,
कान्छोले स्टार्ट गरेको। अब यहाँ आउँछ बट्टा गर्नुपर्ने हुन्छ होइन लिचीको, किनभने यहाँ अहिले स्पिड बढ्छ। यहाँ आउँछ बन्डा हुँदैछ लिचीको। लिची खानु तयार हो? आउनु नि यहाँ यसो भुइँमा बसेर आउनु, रिल्याक्स भएर शीतल पङ्खाको मुनि। यहीँ
रातो पहेँलो बाँडी बाँडी खाऊँ।
मैले ल्याएको लिचीमा किरा हुँदैन भने तँलाई थाहा थिएन?
अस्ति कसले लगाएको?
अस्ति मामा हतार हतार किनिदिएको।
ल म एउटा भाग उठाइछु,
भोलि त कति रहेछ।
ल छानी छानी
चोखा खान काम लाग्छ।
ल गाइज होइन, अब त्यो लिची बजाउनु पर्यो।
भाइको भाग यहाँ छ, पुगेन यहाँ, ए पुगेन जस्तो एक भाग अझै।
यो मेरो हो।
मेरो होइन
यो चाहिँ बिग्रेको कि के छ, यो बिचमा राख्छु, बिग्रेको त राख्नु भएन।
चिसो भयो होला है फ्रिजमा राखेँ।
कस्तो मिठो छ।
यो के हो? यो उड्केर आयो कि मेरोमा कि के हो? ए
पाँच पाँचवटा हो।
पाँचवटा यहाँ छवटा छ त।
भाइ हेरेर खाए किरा रहेछ।
ए होइन त, एउटा बिग्रेको राखेको छ त्यो
बिग्रेको चाहिँ मलाई बोनस दिनु।
छैन यसमा किरा।
यहाँ आइज, म देखाइदिन्छु। छैन, यसो हेर्दाखेरि नै थाहा भइहाल्छ।
यहाँ हुन्छ क्या कालो, छैन
यहाँ छैन, यो गोरो छ।
किरा छैन।
यस्तो यहाँ छैन नि,
अह छैन, यो लिचीमा छैन, पक्कै पारेर हुन्छ।
यहाँ हुने हो क्या किरा भनेको यहाँ।
टुप्पोमा के
यो अब यो नि यहाँ यो क्लिन छ नि, क्लिन छ नि, यसमा किरा हुँदैन,
यो यस्तो एरियामा सिङ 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 गर्छ।
यस्तो छैन।
क्लिन हो।
यसो सेतो छ भने राम्रो।
त्यहाँ कालो कालो छ भने चाहिँ नि किरा परेको हुनसक्छ। यो त बिन्दास यसरी खाइदिने हो नहेरिकन। गाई चाहिँ यस्तो शीतल नि माथि त, आमामामामा ओभर शीतल हौ। यहाँ त यहाँ पो खतरा रहेछ त नि।
मायाको देशमा बनाउन एउटा घर
ए कान्छु चाहिँ इन्जोइङ।
ल त्यो जास्मिन बुढा।
हाँ कस्तो
अब सेलरोटी अरे, अचार अरे, तरकारी मुखबाङ गर्नुहोस् न।
सेलरोटी अचार
हस् जास्मिन बुढाथोकी बहिनी स्योर गर्नेछौँ ल, तर बिस्तारै।
बिस्तारै होइन
अहिले हामी अलिक चिल्लो चाप्लो कम खाना खाँदैछौँ भन्दा पनि मिलेर।
होइन। यहाँ चाहिँ के हो यस्तो?
ला आज त यसको पो ठुल्ठुलो आज रहेछ त यहाँ त।
मैले त च्याप्प समातेको त कस्तो घोच्यो कि।
यो लगान्छ यो तेरो।
उमा घोचिहाल्छ नि, यस्तो गर्छ रहेछ बुवाले, अनि घोच्दैन त।
ए बुवाले अलिकति ठाउँ पनि युज गरिहाल्नुहुन्छ क्या।
यहाँ अलिक खाली गरिदिन्छु,
अँ
खै कहाँ
यहाँ
यतिले त के हुन्छ र?
खाली भएको छ?
अलि एक दुईवटा।
वाह, अरे कस्तो दामी आएको हौ तपाईँको। आम्मामा खतरा हौ।
म गर्दैन मुत्यो, त्यहीँ मुत्छ जहिले।
अँ गुर्जोमा
त्यो गुर्जो पनि लगाएर तल फालिदिनु पर्ने, त्यहाँ मुत्छ को कोले।
कहाँ चाहिँ फाल्छ हौ त्यो?
त्यो खाली गमला त के राख्नु त्यहाँ?
पछि खानु कति मजा आउँछ डेङ्गु लाग्यो भने।
यो टुइँ टुइँ हटाइदियो भने त केही नै छैन, कस्तो खुल्ला हुन्छ। हटाइदिउँ म?
के
मारेर झल्कमा
अनि कसले हटायो थाहा छैन थाहा छैन भनौँ क्या तिनजना।
अँ
तल लाने अरे।
यो तर
कहाँ ठाउँ छ र लगिसिन्छ, ठाउँै छैन तल।
यहाँबाट खोर्सानीको सबै लगेर बाथरुम अगाडि राख्नु भएको छ।
एउटा सारेको थिएँ मैले म त्यो फुलहरू कस्तो राम्रो सारेको हो नि यो फुलहरू मैले।
आँप कस्तो राम्रो भएको है। ए ऊ त्यो पहेँलो फुल मास्दिने अरे।
कुन
कुन मैलो किन अरे
त्यो वर्षमा एकचोटि फुल्छ अरे।
ऊ यस्तै गरिदिन्छ त्यो मैले ल्याएको फुलहरू त्यो पनि
वर्षमा एकचोटि फुल्छ अरे, अनि काम छैन अरे त्यो।
यो पनि यतातिर यसो राख्दाखेरि कस्तो राम्रो,
ल
अनि मैले
यो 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 फुल दामी छ त।
कस्तो राम्रो फुल त मैले सारेको।
यो सामानहरू के राख्नु त, बरु खापा खापा गएर त्यो बेड मुनि राख्नु अनि पछि बरु निकाल्नु भनेको होइन अरे, केही हुँदैन त्यस्तो
सबै बिग्रियो।
ल धमाधम धमाधम यहाँ
त्यहाँभन्दा ऊ त्यहाँ हालिदियो। ए नगर न
गाली गाला धमाधम काम हुँदैछ गाइज होइन।
राख्दिँदो रहेछ।
वाह,
भएन।
अझै एकछिन हाल्नुपर्छ।
यो के हो? यसको त कामै छैन त, यो यसको कामै छैन त।
यो मास्ने अरे।
सरा पछि अलि यता यता निकाल्नु।
आज को कोले गाली खान्छन् है गाइज होइन।
के चाहिँ गरे खाएर गाडी
ए बोलाउँछ कि मलाई।
गरेको केही छैन। ठाउँ सारेको के
वाह, सधैँ यति नै हुनु नि है। आमामा यस्तो मजाको मौसम नि।
अनि यो ठाउँमा लगाएर हुन्छ
यसलाई अलिकति हटाएर यहाँ यसरी बस्नुपर्छ होला हौ।
यस्तो लगाएको रहेछ के कसले काट्यो?
हामी चाहिँ छतमै बसिरहेको छौँ अहिलेसम्म, ठन्डा भएर हावा चलिरहेछ। यहाँ सबैजना मस्त छन् आफ्नो धुनमा। दिदी यहाँ टिकटक हेर्दै हुनुहुन्छ, कान्छो यहाँ सुतिरहेछ। यहाँ म्याडमले चाहिँ के भन्छ रेसिपीको रिल यहाँ हाल्दैछ।
म रिल बनाउँदैछु।
इन्स्टाग्राममा फलो गर्नुहोला
मेरो नेपाली किचन इन्स्टाग्राममा फलो गर्नु होला। मेरो नेपाली किचन।
हो।
म्युजिकै छैन त हौ।
यहाँ दिदीले चाहिँ प्लस साइजको सबै हेरेर यहाँ चाहिँ हाम्रो चोकको दृश्य है। माथि चाहिँ रेस्टुरेन्टहरू छ माथि भेरेटारतिर, यता चिन्डे डाँडा,